क्वेसन के थियो? मसँग त अहिले पैसा नै छैन, के गर्ने? I don't have money. Feel fail फाउन्डमा हामीले के भन्यो त? तपाईँले सही भन्नुभयो, मैले पनि स्टार्ट गर्दाखेरि मसँग पैसा नै थिएन, तर फेरि मैले सोचेँ, के सोचेँ? मानिलिनुहोस्, तपाईँले भन्नुहोस्, पैसा नहुनु भनेको खुसीको कुरा हो कि दुःखीको कुरा हो? के भन्छ? एन्सर के आउँछ? पैसा नहुनु भनेको चाहिँ खुसीको कुरा हो कि दुःखीको कुरा हो भनेर सोधेँ मैले, होइन? त के भन्छ उताबाट? दुःखीको कुरा हो। त हामीले के भन्ने? र यो दुःखलाई मेटाउन के गर्नुपर्छ त? पैसा कमाउनु पर्छ, होइन? डेफिनेटली पैसा कमाउनु पर्छ। पैसा कमायो भने पो दुःख हट्छ त। पैसा छैन भने त दुःखै भयो नि त। त डेफिनेटली पैसै कमाउनु पर्छ। त के भने तपाईँ आफै भन्नुहोस् त, पैसा कसले कमाउनु जरुरी छ? सोधेँ, क्वेसनमा क्वेसन राखेँ, तपाईँ आफै भन्नुहोस् त, पैसा कसले कमाउनु पर्छ? पैसा हुने मान्छेले कि पैसा नहुने मान्छेले? पैसा कसले कमाउनु पर्छ? पैसा हुने मान्छेले कि पैसा नहुने मान्छेले? नहुने मान्छे। त तपाईँ के हो? तपाईँले के भन्नुहुन्छ? पैसा छैन भन्दैछ नि त। त पैसा कसले कमाउनु पर्ने? तपाईँले कमाउनु पर्ने। अन्त यो बिजनेस कसले गर्नुपर्ने हो त? पैसा हुनेले कि पैसा नहुनेले? कसले? पैसा हुनेले गर्नुपर्ने कि पैसा नहुनेले गर्नुपर्ने हो? जसकोमा पैसा छैन त्यसले गर्नुपर्ने, किनकि त्यसलाई पैसाको खाँचो छ। आज पैसा छैन भन्दैछ त कहिले पैसा हुन्छ त? पैसैको लागि त काम गर्नुपर्छ। पैसा छैन भन्ने मान्छेले त काम गर्नुपर्छ त पैसाको लागि। त्यसैले त मैले यो हजुरकोमा यो बिजनेस लिएर आएको। त्यसैले त मैले, किनकि हजुरकोमा पैसा छैन, पैसा नहुने मान्छेले त यो बिजनेस गर्नुपर्छ। तर पैसाको चाहिँ के हुन्छ भने, अहिले हजुरले पैसा छैन भन्नुहुन्छ, यो बिजनेस गर्नुहोस्, फेरि सधैँभरि पैसै पैसा हुन्छ, फेरि पैसै पैसा छ भन्नुहुन्छ, किनकि यसले धेरै पैसा दिन्छ। यहाँ त पैसै पैसा छ, प्रेजेन्टेसनमा देखिहाल्यो पैसा कसरी आउँछ। अहिले हजुरले पैसा छैन भन्नुहुन्छ, यो बिजनेस गर्नुहोस्, फेरि सधैँभरि पैसै पैसा छ भन्नुहुन्छ। पैसा भनेको सधैँभरि मान्छेकोमा कहाँ हुन्छ र? त्यो त एरेन्ज पो गर्नुपर्छ त। पैसाको त एरेन्ज गर्नुपर्छ। पैसा मान्छेकोमा सधैँभरि कहाँ हुन्छ हातमा? यदि मलाई कुनै इमर्जेन्सी पऱ्यो, त्यति बेला हामीले एउटा स्टोरी बताउन सक्छ। यति बेला के भन्दाखेरि, यदि मलाई कुनै इमर्जेन्सी पऱ्यो, घरमा कुनै इमर्जेन्सी पऱ्यो, मेडिकल इमर्जेन्सी पऱ्यो र हस्पिटल लग्यो र डक्टरले भन्यो कि 2 लाख रुपियाँ लिएर आइज, अनि मात्रै तेरो अपरेसन गरेर मात्रै तेरो बुवा मम्मी या कुनै पनि आफ्नो कहानी बताउने, आफूलाई उदाहरण दिएर बताउनुपर्छ, अरूलाई उदाहरण होइन। भने मैले के गर्ने त? मसँग पैसा छैन भने मैले के गर्ने त? मर्न दिने? मैले जसरी भए पनि खोजेर ल्याउनुपर्छ कि पर्दैन? चाहे त्यो जमिन बेचेर होस्, चाहे घर बेचेर होस्, चाहे कुनै पनि अवस्थामा ऋण बोकेर होस्, मैले ल्याउनुपर्छ कि पर्दैन? पर्छ। अनि पैसा कहाँबाट आयो त? पैसा छैन भनेर मैले के मर छोडिदिनँ त्यतिकै? मैले डक्टरलाई के मेरोमा त पैसा छैन भन्दा हुन्छ? पैसा त एरेन्ज गर्नुपर्छ नि त। यदि मलाई पैसाको जरुरत छ अहिले भनेदेखि मैले पैसा कमाउने बाटोपट्टि सोच्नुपर्छ। त यो बिजनेस पैसा कमाउनुको बारेमा हो, पैसा लुटाउनुको बारेमा होइन। त यो बिजनेस गर्यो भने हजुरले केही वर्ष पछाडि के भन्छ, मसँग त पैसै पैसा छ, किनकि यहाँ त पैसै मात्रै आउँछ। बिजनेस प्लानमा हामी के देखाउँछ त? पैसै कमाएको देखाउँछ नि। पावर अफ थ्रीमा के देखाएको छ? हामीले अघि नै पावर अफ थ्री देखाइसकेको हुन्छ। हेर्नुहोस्, यहाँ त पैसै पैसा छ त। यो पैसा आउने बिजनेसलाई नगरे त पैसा कहाँबाट हुन्छ त? अन्त पैसा आउने बिजनेसलाई काममा काम गर्यो भने पो पैसा हुन्छ त। त यो टेक्निकल एन्सर हो, यसलाई भन्छ टेक्निकल एन्सर। अर्को एउटा एन्सर हुन्छ, त्यो हुन्छ नन टेक्निकल, इमोसनल एन्सर हुन्छ। इमोसनल एन्सरमा के भन्छ हामी? अच्छा पैसा छैन, ठिक छ, पैसा भयो भने मलाई भन्नु ल, आयो वापस। त्यो हुन्छ इमोसनल एन्सर, त्यसको कुनै रिजल्ट आउँदैन। टेक्निकल एन्सरले चाहिँ रिजल्ट ल्याउँछ, टेक्निकल एन्सरले चाहिँ रिजल्ट आउँछ। र टेक्निकल एन्सर दिँदाखेरि आफ्नो इक्जाम्पल लगाएर स्टोरीको बहुत पावर हुन्छ। स्टोरी एडिङ गर्नुपर्छ। के स्टोरी? कि बाइचान्स इनकेस मलाई केही इमर्जेन्सी आयो, मेरो परिवारमा कुनै इमर्जेन्सी आयो भनेदेखि मेरोमा त मैले त पैसा छैन भने नि अहिले, तर मैले त्यति बेला चाहिँ मेडिकलको लागि चाहिँ पैसा कहाँबाट ल्याउने त? के मैले आफ्नो मान्छेलाई मर्न दिने हस्पिटलमा? मैले त खोजेर ल्याउनुपर्छ। त पैसा भनेको कि चाहिँ सधैँभरि मान्छेकोमा हुँदैन। पैसा चाहिँ परेको बेलामा चाहिँ मान्छेले खोजेर पनि एरेन्ज गर्नुपर्छ र यो बिजनेसको लागि पनि पैसा चाहिँ एरेन्ज गर्नुपर्छ, किनकि मैले पनि एरेन्ज गरेरै नै यो बिजनेस गरेको। यो बिजनेस गर्दाखेरि मसँग पनि पैसा थिएन। त एरेन्ज गर्नुको चाहिँ के भयो त? एउटा सोल्युसन भयो। एरेन्ज गर्नु भनेको चाहिँ सोल्युसन। त मैले के दिएँ यहाँनिर? फिल, फेल्ड अनि फाउन्ड। फाउन्ड पनि मैले यहाँनिर फिल गराएँ। तपाईँले सही भन्नुभयो, मसँग मैले स्टार्ट गर्दा पनि मसँग पैसा थिएन। फेरि मैले सोचेँ, तपाईँ नै भन्नुहोस् त, पैसा नहुनु भनेको मैले सोचेँ नि, मैले पनि त त्यही सोचेको थिएँ। त मैले पनि फेल्ड गराएँ त्यहाँनिर कि तपाईँ नै भन्नुहोस् त, पैसा नहुनु भनेको चाहिँ खुसीको कुरा हो कि दुःखीको कुरा हो? डेफिनेटली दुःखीको कुरा हो। त यो दुःख मेटाउनलाई के गर्नुपर्छ त? पैसै कमाउनुपर्छ। त तपाईँ आफै भन्नुहोस् त, पैसा कसले कमाउनु जरुरी छ? पैसा हुने मान्छेले कि पैसा नहुने मान्छेले? भन्दाखेरि पैसा नहुने मान्छेले। अन्त यो बिजनेस कसले गर्नुपर्ने हो? तपाईँले गर्नुपर्ने कि अरूले गर्नुपर्ने हो? टेक्निकल एन्सर, मान्छेको माइन्डलाई कन्भर्ट गर्ने एन्सर हो। त हर क्वेसन्सको टेक्निकल एन्सर हुन्छ। इमोसनल एन्सर के हुन्छ? जसले प्रिपेयर गरेको छैन, जसले प्रिपेयर गरेको छैन उसलाई ऊ गयो प्रेजेन्टेसन दिनु र उसलाई भन्यो मेरोमा त पैसा छैन अहिले, बस उसले भन्छ अच्छा ठिक छ, पैसा भयो भने मलाई भन्नुहोस्, फोन गर्नुहोस्, यो मेरो नम्बर, म आउँछु लिनुलाई। बस गयो त्यो सेल्स गयो, त्यो प्रेजेन्टेसनको टाइम पनि गयो, त्यो पैसा गयो, त्यहाँ पनि त्यहाँ आउनु जानुको खर्च पनि गयो, टाइम पनि गयो, आजको दिन रिजल्ट हुँदैन त्यसमा। त्यसैले गर्दाखेरि स्क्रिप्ट हमेसा याद गर्नुपर्छ, कुन डायलग भन्दाखेरि चाहिँ पैसा उठ्छ, कुन डायलग भन्दाखेरि मान्छे कन्भिन्स हुन्छ, बात गर्ने तरिका के हो, बात गर्ने तरिका नै सिक्नुपर्छ सेल्समा। शब्दको जादु भन्छ नि, शब्दकै जादु छ, वर्ड्स are powerful भन्छ। बस शब्दलाई कहाँनिर युज गर्नुपर्छ, कुन डायलग कहाँ युज गर्नुपर्छ, त्यो चाहिँ हामीले सिक्नु बहुत जरुरी छ।